च्याम्पियनको सुटिङ र हामी चाहिँ घरबाट निस्किँदैछौँ। आफै ड्राइभ गर्दै होइसिन्छ। अब ठ्याक्कै निस्किने, गेटबाट निस्किने तयारीमा र ड्राइभ पनि आफै गर्दै होइसिन्छ दादाले। म पनि बसेँ अब यताबाट। सर, हामी यसरी जाँदैछौँ है। र हामीसँग पछाडि जोरी दाई पनि हुनुहुन्छ। जोरी दाई, त्यो कता हुनुहुन्छ?
हजुर। हेलो, नमस्ते।
हामी कहाँ जाँदैछौँ रे?
हामी प्रोग्राममा जाँदैछौँ।
प्रोग्राममा। अहिले चाहिँ हामी ठ्याक्कै कमेडी च्याम्पियनको पार्किङमा पुग्यौँ।
नमस्ते।
र राजेन दाई पनि भेट्नु भयो।
लभ you मेरो भाइ।
हेलो,
एकदम ठिक छ।
अब
अब रोस्ट हुन्छ तिम्रो पालि, हामी पनि रोस्ट हान्ने हो। ल ल ओके, ल जुरी, लभ you.
हामी चाहिँ अब फिर्ता लाग्नु लागि।
माधव, के छ? बाफ्रे, मेरो भाइ तिमी यहाँ
तपाईँ आउने एकछिन पछि होइन, एकछिन अहिले पनि घुम्न आएको। हामी एउटा कमेडी सो गरेको छ, त्यही भएर।
नगर नगर।
ठिक छ होइन?
ठिक छ, ठिक छ।
ल।
मिठो खानुभयो।
बुवाले आफ्नो हुनुहुन्छ, ज्योतिको मेकअप हुँदैछ उता। जोरी दाइले मेकअप गर्दै हुनुहुन्छ पल्लाको।
हाम्रो यहाँ जुरी सर हुनुहुन्छ यतिखेर, होइन? पल दादाको मेकअप हुँदैछ यहाँ।
मेकअप गर्दै हुनुहुन्छ।
हाम्रो यहाँ हिरो दादालाई केही दुई चारवटा प्रश्न सोध्नु पऱ्यो क्या तपाईँले।
के सोध्नु भन्नु न, के सोध्ने?
मनमा लागेको कुरा।
मान्छे त्यो भए पनि मलिलो मलिलो देखेँ क्या तपाईँलाई, के भएको हो?
ल म यहाँ बस्छु, ल यहाँ बस्छु है बस।
हो र?
सरले पालेको रहेछ क्या।
ए।
ए, बेहुली छ छैन बेहुली? हो, अनि कसले पालेको त? बेहुली हुँदा त झन् पवित्र के पो हुने रहेछ।
आमा हुनुहुन्छ, आमा।
ए।
नायिकाहरू हुनुहुन्छ बेनिसा हमाल एन्ड निकी शाह।
ल।
Music stand by.
ल, म्युजिक स्ट्यान्ड बाई।
ल माइक अन गरौँ त पर्फर्मरको सबै तिनटै। कर्म बोल्नु, कर्मको माइक अन गरौँ न मेरो। माइक नम्बर 2 अन गरौँ न सुन्दर। ल कर्मको आयो, भरत दाइको।
ल ल हेरौँ ल।
भरत दाइ, ल भरत दाइको ठिक छ।
एक टिम त कहाँ पाउँछ त अरू?
ल सुमन दाइ। ठिक छ, ठिक छ। ल। Check, hello hello hello. Backstage mic check गरौँ त भरत दाइ र सुमन दाइको। निरज भन्ने भाइ कहाँ छ?
हाम्रो सुटिङ प्याकअप भएको छ।
हाम्रो जुरी दादा हेयर डिजाइनिङ मात्र होइन, दादाले फोटो पनि राम्रो खिच्नुहुन्छ होइन। दादाले फेरि यता पल दादाको
हाम्रो चाहिँ फोटो सेसन चलिरहेको छ है। हामी कमेडी च्याम्पियनको सुटिङ सकाएर निस्किने तयारी गर्दाखेरि फोटो खिच्ने त मान्छेहरू अडियन्सहरू आइराख्नु भएको छ। मजाले फोटो सेसन हुँदैछ हाम्रो चाहिँ।
बाबु जाऊ न, मेरो बाबुलाई खिचाउने हजुरसँग कस्तो राम्रो
यो चाहिँ कमेडी च्याम्पियन बाहिरको माहौल हो। हामी मोहर मुभीको प्रमोसनको लागि कमेडी च्याम्पियनमा आउनुभएको थियो सम्पूर्ण।
सबैजनालाई स्वागत छ। सन्चै हुनुहुन्छ नि तपाईँहरू? सन्चै हुनुहुन्छ? कति कति रोस्ट खानुभयो नीतिजी? धेरै नै खानुभयो? हजुर भेज त होइन नि?
आज श्रावण भएर
त्यही पनि खानु पर्यो त रोस्ट।
घरमा खानु नमिले पनि यहाँ
के डिफ्रेन्ट रहेछ घरको रोस्ट र यहाँको रोस्ट? पजी भनिदिनुहोस् न।
घरको रोस्ट पचाउन सजिलो हुन्छ, यहाँको रोस्ट पचाउन अलिक गाह्रो हुन्छ।
है, तर तपाईँलाई पनि त्यति धेरै रोस्ट आएर
आएको थियो, तर अब मैले
थिच्ने हो त सर, हो त थिच्नु हो, भयो भयो, थिचिरहनु त्यही होस् आइरहेको छ।
जस्तो त्यो रोस्ट गर्दै गर्दाखेरि तपाईँको र दुर्गेश थापाको रोस्ट पनि भएको थियो, त्यति बेला तपाईँलाई कस्तो लाग्यो?
बुबा बुबा हो त फेरि थिच्नु न।
एक्कासी दुर्गेश र
अब ब्याङ, सायद ब्याङ हुनेवाला छ यो सो रिलिज भइसकेपछि, जसरी एन्डमा मिल्नु भएको छ त्यसले गर्दा अझ ब्याङ हुनेवाला छ जस्तो लाग्छ।
के छ तपाईँको?
के छ पलजी?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
अन्त्य जस्तै तपाईँहरू चाहिँ मिल्नुहुन्छ कि मिल्नुहुन्न त, के छ तयारी?
के छ तयारी, के छ?
भोलि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त, हामी
तर मनसाय त हुन्छ नि अब यो
प्लानिङ चाहिँ यस्तो हुनसक्छ, राम्रो हो, जस्तो उहाँको प्लानिङ राम्रो हो।
अहिले चाहिँ कस्तो छ त? अहिले चाहिँ मिलिराख्नु भएको छ कि छैन?
उहाँले चाहिँ
बिचरा जुरी दाइ चाहिँ पछाडि
विभिन्न विगतमा चाहिँ एकदमै राम्रो बनाएर चाहिँ आउनुभएको थियो। उहाँ हिमाल सिनेमाको डिरेक्टर बनिसकेको हुनुहुन्छ र उहाँले विभिन्न हिट फिल्म चाहिँ बनाएर आउनुभएको थियो र धेरै ग्यापपछि चाहिँ उहाँले अहिले कमब्याक गर्दै हुनुहुन्छ फिल्मबाट। सो कमब्याक डिरेक्टरको लागि पनि एउटा चाहिँ हौसलाको लागि तपाईँहरू चाहिँ उहाँलाई चाहिँ हेर्न आउनु होला उनको लागि। र हाम्रो क्याप्टन हाम्रो सिप पनि उहाँ आउनुभएको थियो। खुसी लाग्छ, यति राम्रो टिम मैले भेटाएँ होइन, त्यही नै हो।
मेन्साजी, पलजीलाई के भन्न मन छ दुईजनाले भेटाउँदा?
के भन्नु मन छ, खुसी लागेको छ उहाँसँग काम गर्दाखेरि। उहाँले अब अझै आगामी दिनहरूमा चाहिँ राम्रो होस् उहाँको, अझै निखारिँदै जाओस् उहाँको काम। अनि एकदम एडप्टिभ हुनुहुन्छ उहाँ एज एन एक्टर होइन। अनि मिलेर गरौँ, यसरी गरौँ भनेर भन्दाखेरि चाहिँ ठ्याक्क भनेको कुरा चाहिँ टिपिहाल्ने ए सरी। सो उहाँलाई चाहिँ आगामी दिनको लागि अग्रिम शुभकामना, आगामी प्रोजेक्टहरूको लागि अग्रिम शुभकामना, त्यही नै भन्न चाहन्छु।
पलजीबाट तपाईँलाई चोर्न मन लागेको राम्रो कुरा चाहिँ के छ?
चोर्न मन लागेको राम्रो कुरा
मतलब बानीहरू, केही कुराहरू यो चाहिँ लिन पाए हुन्थ्यो भनेर।
ए उहाँको चाहिँ जुन आफ्नो अडियन्ससँग, आफ्नो फ्यानहरूसँग कस्तो इजिली कनेक्ट हुनुहुन्छ, त्यो बानी चाहिँ त्यो उहाँको चाहिँ एकदमै चार्मिङ छ त्यो। अनि त्यो चाहिँ चोर्नु मन छ, जसरी उहाँ कनेक्ट हुनुहुन्छ, जसरी इजिली उहाँले चाहिँ सबैजना मान्छेहरूसँग त्यो मायालाई हुन्छ नि जसरी सम्हालेर राख्नु सक्नु भएको छ, त्यो चाहिँ चोर्नु मन छ। उहाँको फ्यानहरू चोर्नु मन छ मलाई।
के नराम्रो बानी पनि छ पलजीको?
नराम्रो बानी त के छ खै, काम गरिन्जेलसम्म त अब यस्तो हुन्छ, धेरै त्यस्तो सङ्गत गर्न पाएको छैन। काम गरिन्जेलसम्म अब उहाँ कामकै सिलसिलामा मात्रै भेट भयो, त्यतिखेरसम्म त उहाँले आफ्नो नराम्रो बानी त देखाउनु भएन। अब अलिक सङ्गत भयो भने चाहिँ थाहा पाउँछु होला।
हो, यता नीतिजीलाई के छ पलजीबाट एकदम लिन मन लागेको कुरा?
जस्तो उहाँ सबैजनासँग एकदमै आदरले अनि सम्मानले कुरा गर्नुहुन्छ होइन, अनि सबैलाई माया गर्नुहुन्छ अनि जुन तरिकाले फ्यान्सहरूसँग कनेक्ट गर्न सक्नुहुन्छ, हामी कस्ट्युममा गएर सुटिङ गर्छौँ, त्यहाँ पनि पल्सालाई
2-3 घन्टा होइन, उहाँको बर्थडे थियो होइन।
हामी चाहिँ कमेडी च्याम्पियनको पार्किङबाट ट्याक्क निस्किँदैछौँ। ल फाइनली सबै आजको यताको काम सकाएर र अस्ति सानो मुवाले हाम्रो माइली मुवाले भनेको गाडी चाहिँ यही हो, पल्लाले चढिरहेको मित्सुबिसीको आउटल्यान्डर। र अब हामी
उसलाई मानव लिएर जाउँ ल गाडीमा। कता जाने?
यता यता लेफ्ट यता यता हजुर कहाँ लाने?